जुन चाहिँलाई भित्र हाल्नु पर्ने हो त्यसलाई चाहिँ फाल्यो होइन, कुलमान घिसिङलाई जबरजस्ती गरेर फाल्यो। तर जुन चाहिँलाई जेलमा पठाउनु पर्ने हो त्यो कार्यकारी अधिकृत, त्यो पनि एमालेको केपी ओलीको झोले, फेरि महाको झोले क्या, नै झोला बोक्नु स्वाभाविक हो, तर हनुमान बन्ने हो यार।
रवि लामिछानेज्यू आफै उदाहरण हुनुहुन्छ होइन, बालेनज्यू आफै उदाहरण हुनुहुन्छ होइन। यता आएर चाहिँ हाम्रो कुलमान घिसिङ अस्ति भर्खर उदाहरणको पात्र बन्नुभयो।
तपाईँ आफै स्वयं सडकमा हुनुहुन्छ उदाहरण।
म आफै आशिका तामाङ चाहिँ अस्ति त्यत्रो 18 दिन होइन बिना स्थितिमा बसेर आएँ।
राम्रो काम गर्ने एक एक गरेर फाँड्दैछ यो सरकार। हेर्नुहोस् न, गणतन्त्र अस्ति आएको यो राम्रोसँग फक्रिन पाएको छैन। यो जनताले निमाट्न खोजेको र यिनै राज्य सत्तामा बस्नेहरूले गणतन्त्रको मुन्टा निमाट्न खोज्दैछ।
यसले कुलमान घिसिङलाई हान्छ, रवि लामिछानेलाई राति जेल पठाउँछ, भोलि गएर बालेन शाहलाई पनि यदि मिल्ने हुन्थ्यो भने, मिलेको थियो भने, तर ऊ त जनताले निर्वाचित गरेको मेयर हो नि त।
यसको आगो हो जो निप्दै निप्दैन, म मरेर गए पनि मेरो सोच कहिले मर्दैन, यो भुसमा लागेको आगो हो है।
बनाउने तन्त्र भयो, यिनीहरूले बनाए। हामीलाई त के चाहिएको, हिजोको भन्दा अहिलेकै शासन ठिक छ भन्ने पक्षमा अहिले हामी जनता छौँ नि। तथापि यी गणतन्त्रवादी भनाउँदाहरूले यी गणतन्त्रका खोल ओढेका मात्र हुन्, यी गणतन्त्रवादी होइनन्।
यो नेपालको इतिहासकै भ्रष्ट, कलङ्क, ऐजेरू, अभिश्राप, जसलाई देशले, देशको जनताले, विदेशले, मौसमले होइन कसैले पनि स्वीकार गरेन। त्यो अहिलेको सरकार भनेको हेर्नुहोस् इतिहासको क्या सबैभन्दा फटा सरकार हो, जसले एकमात्र राम्रो काम गरिरहेको कुलमान घिसिङलाई फाल्यो। एकमात्रै हो सबैभन्दा उत्कृष्ट राम्रो काम गरेको, यो देशको सबैभन्दा उत्कृष्ट राम्रो काम गरेको कुलमान घिसिङलाई फाल्यो। त्यसैले हेर्नुहोस्, मैले पटक पटक भनेको छु, यो सरकार तपाईँको भ्रष्टाचारी, बिजुली चोर, फटा होइन, बलात्कारीहरूको निम्ति, संरक्षणको निम्ति बनेको सरकार हो।
सबैजना आउनुपर्ने 3 करोड जनता नै यसरी फोटो लिएर। अनि अब हामी जति पनि आज चाहिँ तामाङ घेदुङ समाज र जति पनि तामाङ भएर होइन कि एउटा तामाङको छोरोले गणतन्त्र बचाउनलाई कसरी कति कुलमान घिसिङले जति एउटा योगदान दिनुभएको छ त्यो हिसाबले चाहिँ म उहाँको साथ सपोर्ट गर्न चाहन्छु। र यहाँ जति पनि जनसागर देख्नुहुन्छ उहाँ कुलमानज्यूले गर्नुभएको राम्रो कामको कारणले गर्दाखेरि चाहिँ आज तामाङ घेदुङ समाज र सम्पूर्ण तामाङ चाहिँ एक हुल भएर आउनु भएको।
हजुर, तपाईँहरूको माग के हो त? के गर्नु पर्यो अब सरकार?
उहाँलाई पुनर्बहाली गर्नु पर्यो होइन, एउटा उहाँमाथि राज्यले गरेको दमन अत्याचार चाहिँ अन्त्य हुनु पर्यो र उहाँको जुन मागहरू छ त्यो चाहिँ पुरा हुनु पर्यो। र हामी अरू सबैभन्दा ठुलो चाहिँ हामी चाहिँ उज्यालोमा बस्न पाउनु पर्यो, हामीलाई अन्धकार त्यो त आउनै पर्यो नि।
होइन, उहाँ
राजनीतिमा नआइकन कसरी परिवर्तन हुन्छ होइन? एउटा के भन्छ कराएर हिँड्ने मान्छे र एउटा पदमा बसेर चाहिँ एउटा मान्छेले कति परिवर्तन गर्न सक्छ भन्ने कुरा त उहाँले होल नेपाल होल देशलाई चाहिँ तपाईँको के भन्छ उज्यालो बनाएर देखाउनु भएको छ। त्यो त पदको very necessary, he have to come in politics. उहाँ पोलिटिक्समा आउनु पर्यो र उहाँले चाहिँ एउटा कुनै पद लिएर होइन जिम्मेवार पदमा लिएर गणतन्त्रलाई बचाउनु पर्यो।
होइन
Because of गणतन्त्र कसैले बचाइरहेको छ नि कुलमान घिसिङले बचाइरहेको छ अहिले।
होइन, उहाँको सङ्गठनमा, उहाँको नयाँ पार्टीमा तपाईँहरू पनि समर्थन रहन्छ?
हाम्रो समर्थन साथ समर्थन जहिले रहन्छ राम्रो काम गर्नेलाई, not only चाहिँ होइन कुलमान घिसिङ होइन, जसले गणतन्त्रको फुलहरूलाई जोगाउने कोसिस गरिरहनु भएको छ, फुल फक्रिरहेको छ, अझै निमट्ने काम भइरहेको छ सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट, यो व्यथिति यो कुसंस्कार चाहिँ अन्त्य हुनु पर्यो।
होइन, तपाईँलाई जेल हाल्यो, रवि लामिछानेलाई जेल हाल्यो, बालेन शाहको ढोकै फोरेर कार्यकारी हुलायो, होइन, कुलमान घिसिङलाई लात हानेर निकाल्यो, के गर्दैछ सरकार ल भन्नु त?
हो हेर्नु त कति ऊ छ, कति कति के भन्छ विभेद छ, हेर्नु त त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि। आफ्नो कार्यकर्ता आफ्नो कर्मचारीलाई चाहिँ ढोका फुटाएर चाहिँ तपाईँको चाहिँ होइन तपाईँको चाहिँ त्यो पदमा के भन्छ अरे कुर्सीमा बसाएको छ, कुर्सी फुस्क्यो भनेर। हेर्नु त कुलमानज्यूको त आफ्नो कुर्सी फुस्केको पनि थाहा छैन कहिले फुस्क्यो भनेर। अनि यहाँ छैन त विभेद छैन, व्यथिति छैन, कुसंस्कार। यो चाहिँ जति पनि यो के भन्छ यो व्यथिति छ यो चाहिँ अन्त्य हुनु पर्यो। जुन यो भ्रष्टाचारको यो जड नै सरकार नै हो यो चाहिँ।
यो व्यतिथिको जड नै सरकार हो, सरकार हो।
तपाईँ पनि राजनीतिमा आउने सङ्केत हो अब?
एउटा व्यक्ति
हजुर यति बोल्दैमा चाहिँ राजनीतिमा आइन्छ र भाइ?
हजुर पनि राजनीति होइन, अब अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा एक्लै बोलेर साध्य भएन, अब सङ्गठित रूपमा आउनु पर्यो भन्ने कुरा आयो।
आइँदैन नि। अन्यायको विरुद्धमा त सबैले बोल्नु पर्यो, सबैले बोल्नु पर्यो। सङ्गठन त म सङ्गठन बनाउने विस्तार गर्ने कोसिसमै छु, किनकि नेपालमा जति पनि व्यक्ति छ त्यसको अन्त्य भयो भने हामी यहाँ बाँच्न सक्छौँ, हामी यही हावामा बस्न सक्छौँ, यही माटोमा बाँच्न सक्छौँ। जति पनि चाहिँ नेपाली नागरिकहरू जति पनि विदेशी भएको छ उहाँहरूको विदेश यात्रा बन्द हुन्छ र हामीले नेपालमै बसेर केही गर्न सक्छौँ। यदि यो समाजमा रहेको व्यथिति अन्त्य हुने हो भने हरेक क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा होइन, जति पनि क्षेत्र छ यसको जुन व्यथिति अन्त्य भयो भने हामी we can survive here होइन।
होइन, शिक्षकहरू सडकमा रोइरहेछन् तपाईँको अगाडि देख्नुभयो त्यहाँनिर।
हो उहाँहरूको जायज मागहरू चाहिँ पुरा हुनु पर्यो। शिक्षकहरूज्यूहरूको पनि मेरो समर्थन छ, फुल सहयोग छ।
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभयो एकजना गयो अर्कोजना आउँदैमा रोइ कराई गर्नु पर्दैन भनेर भन्नुभयो, तिनलाई पाहाड बनाउनु भयो अरे तपाईँहरूले, हो?
हजुर, उहाँहरूको अब उहाँहरूले के भन्नुभएपट्टि म जाँदिनँ होइन। जो शिक्षकज्यूहरू हुनुहुन्छ उहाँहरूको जति पनि माग बोकेर आउनु भएको छ होइन, जुन पुरानो होइन, पुरानो आजभन्दा कति वर्षको पुरानो शिक्षा पद्धति छ त्यसको अन्त्य हुनु पर्यो भनेर उहाँहरू आइरहनु भएको छ नि, उहाँहरूको माग त सुनिनु पर्यो नि।
होइन, कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा, होइन, विद्युत प्राधिकरणमा एकजना आए अर्कोजना गए, तिनलाई पहाड बनाउनु आवश्यक छैन भनेर भनिदिनु भयो प्रधानमन्त्री।
हो, त्यो आफ्नो मान्छे नभएपछि त त्यो भन्ने त्यही हो उहाँहरूले। अहिले त्यही ठाउँमा
राज्यको लागि योग्य मान्छेहरू खेलाउन भइरहेछ कि,
खेलाउन भइरहेको त्यसो त रवि लामिछानेज्यू आफै उदाहरण हुनुहुन्छ होइन, बालेनज्यू आफै उदाहरण हुनुहुन्छ होइन।
अनि
यता आएर चाहिँ हाम्रो कुलमान घिसिङ अस्ति भर्खर उदाहरणको पात्र बन्नुभयो।
तपाईँ आफै स्वयं सडकमा हुनुहुन्छ उदाहरण।
म आफै आशिका तामाङ चाहिँ अस्ति त्यत्रो 18 दिन होइन बिना स्थितिमा बसेर आएँ होइन, त्यो 5 दिन 2 दिन अथवा भनेर मलाई होइन तिम्रो यो गल्ती भयो आशिका तिमी सुध्रिनुपर्छ भने एकल भनेको भरमा म सुध्रिने मान्छे, मलाई 18 दिन मेरो बच्चाबाट चाहिँ टाढो बनाइयो। अनि this is what in गणतन्त्र, what is going on.
होइन, राम्रो मान्छेको लागि होइन यो देश, यो समाज
होइन होइन, तर हामी त्यस्तरी डगमगाउँदैन नि, होइन
होइन,
होइन
भनेर फेरि
झुक्दैन।
भन्न पनि भएन, होइन,
होइन भनेर फेरि कुम्लो ऊ बोकेर भाग्ने त भएन नि त।
भाग्नु भएन, हामीले यो गर्ने।
हामी त त्यो यो धरती चाहिँ नेताको चाहिँ ऊ मात्रै होइन, उहाँहरू पनि यो गणतन्त्रको एउटा के भन्छ नि फुल हो। उहाँहरूले हामी त्यही फुलेको फुललाई चाहिँ आफै निमोठेर जो उम्रिन आइरहेको छ उहाँहरूलाई निमोठेर अगाडि बढिरहनु भएको छ, त्यो चाहिँ अन्त्य हुनु पऱ्यो भाइ है।
भनेपछि परालको आगो होइन, आशिका भुसको आगो हो।
हो, भुसको आगो हो जो निप्दै निप्दैन, म मरेर गए पनि मेरो सोच कहिले मर्दैन, यो भुसमा लागेको आगो हो है त। ल धन्यवाद भाइ।
हस्, धन्यवाद धन्यवाद।
यदि मिल्थ्यो भने बालेन शाहले पहिला नै फर्काउँथ्यो। त्यसैले यो सरकारलाई अब पनि कोही मान्छेहरू यहाँ कोही हुनुहुन्छ, यहाँ काङ्ग्रेस एमालेको मान्छेहरू कोही हुनुहुन्छ होला होइन, यहाँ सुन्नु
होइन, कुलमान घिसिङलाई लात हानेर निकाल्ने अनि एउटा अनुसन्धानमा रहेको कार्यकारी अधिकारीलाई ढोका फुटाएर भित्र हालिदिने बालेन शाहको अफिसमा।
ओ ल हेर्नुहोस्, जुन चाहिँलाई भित्र हाल्नु पर्ने हो त्यसलाई चाहिँ फाल्यो होइन, कुलमान घिसिङलाई जबरजस्ती गरेर फाल्यो। तर जुन चाहिँलाई जेलमा पठाउनु पर्ने हो त्यो कार्यकारी अधिकृत, त्यो पनि एमालेकै केपी ओलीको झोले, फेरि महाको झोले क्या, नै झोला बोक्नु स्वाभाविक हो, तर हनुमान बन्ने हो यार। त्यही भएर हेर्नुहोस्, यो देशमा 10 वर्षको युद्ध त्यतिकै भएको छैन नि मित्र, भएन नि, फेरि युद्ध हुनसक्छ। केपी ओलीको यस्तो रवैयाले गर्दाखेरि फेरि यो देशमा ठुलो क्रान्ति हुनसक्छ। तर अबको क्रान्तिमा कुनै पनि नेपाली दाजुभाइ, प्रहरी, शिक्षकहरू, तपाईँको चाहिँ के अरे सेनाहरू कोही पनि मर्ने छैन। पहिलो निशानामा यो राजनीति गर्ने झोललाई निशानामा पार्नेछौँ हामी।
होइन, रातारात अन्तिम इच्छा सोध्दै रवि लामिछानेलाई लगेर जेलतिर कोचे यिनीहरूले घोक्रे ढाक लगाए।
त्यही त मैले भन्दैछु त भनेको, राम्रो काम गर्ने सबैलाई हान्छ। 52 सालमा माओवादीलाई काटेर सिध्याउँछु भन्थ्यो यही काङ्ग्रेस एमालेहरूले हो। रवि आयो, त्यसलाई पनि कहिले के काण्ड कहिले के काण्ड सिध्याउनु खोज्यो। रविले गल्ती गरेको होला, तर त्यस्तै गल्ती गरेको काङ्ग्रेस एमालेको 87 अर्ब सहकारीमा ठग्नेलाई किन नहाले? ऋषिकेश पोखरेल र धनराज गुरुङहरू पुरा अझै माननीयको सामने झुन्ड त हिँड्दा किन नगरे? त्यसैले हेर्नुहोस्, बुझ्नु पऱ्यो नि त। हुन त फेरि अब तपाईँहरू पनि बुझ्नुहुन्न, के थाहा र अब तपाईँ पनि यहाँ के अरे एमालेको या त बामालेको भ्रष्टहरूको केही तपाईँको रुपियाँले बोकेर आउनु भएको पनि हुनसक्छ।
होइन, हामी एमालेको पनि होइन, माओवादीको पनि होइन, हामी स्वतन्त्र हो।
त्यसैले होइन
तपाईँ विचार गर्नुहोस् फेरि।
हो, त्यही भएर मैले भनेको,
माओवादी पनि सरकारमा गएको, माओवादीको मात्रै तपाईँ बचाउ नगर्नुहोस्। कुलमान जस्तोको काम गर्नेको देशको उज्यालो नायकको बचाउ गर्नु।
सुन्नुहोस्, त्यही भएर अहिलेको प्रधानमन्त्रीलाई म मनपर्ने भनेको नेपाल स्काउटको 6 करोड पैसा खाने, तपाईँको स्काउटको जग्गा भाडामा लिएर भाडा नतिर्ने होइन, बुर्जा मन्त्री, हुर्रा मन्त्री, चोर मन्त्री दीपक खड्का, त्यस्तो मान्छे मनपर्छ उसलाई, पुरा काखी च्यापेर बस्छ। मन्त्रीलाई फाल्नुपर्ने होइन, तपाईँको चाहिँ अर्कोलाई फालिदियो, कुकुरमा घिसिङलाई फालिदियो। यो देशको जसलाई 18 घन्टाको लोड सेडिङ मुक्त गराएर 18 अर्ब होइन 20 अर्ब बिजुली बेच्यो यार। त्यही हो कुलमान घिसिङको। कुलमान घिसिङलाई मैले अहिलेसम्म न देखेको छु न भेटेको छु, म भेट्न पनि चाहन्न क्या, होइन, म भेट्दिनँ। तर कुलमान घिसिङज्यू, अब बेकारमा कति ल्याङ ल्याङ गर्नु, कति पटक तिमीलाई 5 पटक त स्पष्टीकरण सोध्यो, बिल ल्याऊ भन्यो, त्यो मारवाडी बिजुलीको चोरको तारमा लागेर। अब कुलमान घिसिङज्यू त्यही त जुन चाहिँ होइन, त्यो शून्य नम्बर दिनलाई त मैले हजारवटा सुनिदिएको तपाईँलाई थाहा छैन।
शून्य नम्बर दिनुभएको छ उहाँलाई, अपमान गरिएको छ।
0 नम्बर जसले दियो नि, दीपक खड्का, केपी ओली होइन, तिनीहरूलाई मैले हजारवटा सुनाइदिएको, तपाईँलाई थाहा छैन। त्यसैले कुलमान घिसिङज्यू, अबको 84मा तपाईँ जुनसुकै पार्टीबाट उठ्नुहोस्, स्वतन्त्रबाट उठ्नुहोस्, हामी समर्थन गर्छौँ।
होइन, माओवादीले के सांसद बनाउनुहुन्छ उहाँलाई?
यहाँ सुन, हामीले बनाउने होइन क्या, जनताले बनाउने हो नि त। यहाँ सुन्नुहोस् है, म माओवादीको मान्छे हो, तर कुलमान घिसिङ जुनबाट उठ्छ, जुनसुकै चुनाव चिन्हबाट उठ्नुहोस्, केपी ओली जहाँबाट उठ्छ त्यहाँबाट उठ्नुहोस्, त्यहाँबाट उठ्नुहोस् क्या।
त्यसलाई जसरी हुन्छ पत्याउनुहोस् न तपाईँले, हामी साथ दिन्छौँ नि। केपी ओली यस्तो मान्छे यार, हेर्नु के भन्ने अब, बेइज्जत भइसक्यो यार।
होइन, कस्तो मान्छे उहाँ ठ्याक्क भन्नुहोस् न।
आज देशमा विदेशमा सामाजिक सञ्जालमा फेसबुकमा टिकटकमा जहाँ पनि केपी ओली बोल्ने बित्तिकै चोर आयो, फटा आयो, लुटेर आयो, यसको अनुहार देखिहाल्यो, आजको दिनभर मेरो दिन बिग्रियो। यस्तै होइन मैले भने नि सर। अनि के भन्छ, ए यो त घन्टीको झोले माओवादीको झोले भन्छ। ए घन्टी र झोलेको 98% सबै त्यो घन्टी हो, सबै त्यो माओवादी हो, हो कि त्यहाँ त एमाले छन् कारण। तर जनता निराश भइसक्यो, वाक्क भइसक्यो। अब केपी ओलीको छ नि भोलि पर्सि यहाँ त भन्न मिल्छ मिल्दैन, होइन सुन्नुहोस्, केपी ओली मर्दा समेत उसले तपाईँको ओहो किन ढिलो मरेको होला, पहिल्यै मर्नुपर्ने मान्छे भएर भन्नेवाला छ नेपाल जनताले।
होइन होइन, तपाईँले चाहिँ नि फेरि त्यो चाहिँ नि बाङ्गो टुङ्गो कुरो नगर्नुहोस्।
मा कसम क्या मैले फटा बोले हो
कुलमान घिसिङको बारेमा तपाईँले तारिफ गर्न आउँदा उहाँलाई गाली नगर्नुहोस् न प्रधानमन्त्रीज्यूलाई।
बाङ्गो होइन भने के गरौँ त म? केपी ओलीको हनुमान जस्तै गरेर होइन तपाईँको कुलमान घिसिङलाई फाल्यो, वा बा तिमीले सही गर्यो भनिदिउँ म। गिरिबन्धुको 340 बिघा जग्गा खायो, वा बा तिमीले सही गर्यो भनिदिउँ। तपाईँको भ्रष्टाचारी आफ्नै अहिलेको अर्थमन्त्री विष्णु पौडेल को हो? सुकुम्बासी हो, बुटोलको दिपनगर भन्ने ठाउँको सुकुम्बासी हो। त्यो हामीले घर दिएको छौँ, नेपालको एक एक नेताको घर हिँडेर हिँड्छौँ हामी, होइन खोजेर हिँड्छौँ। हो त्यो सुकुम्बासी आज हुकुमबासी भयो, बालुवाटार खाइदियो, वा विष्णु पौडेल ठिक गर्यो भनेर भन्नुपर्ने। मङ्गलसिंह प्रधानले भन्दैन, बरु मङ्गलसिंह प्रधानलाई मृत्यु स्वीकार्य छ, तर मङ्गलसिंह प्रधानलाई कुनै पनि होइन सत्य बोल्दाखेरि होइन तपाईँको सत्य बोल्दाखेरि यथार्थ बोल्दाखेरि कुनै पनि झोले हनुमान दासहरू होइन तपाईँको त्यस्तो मान्छेहरूले मङ्गलसिंह प्रधानलाई पक्लास होइन पक्लास देख्लास भनेर भन्छ भने मङ्गलसिंह प्रधानलाई यदि तिमीले सिद्ध्यायो भने खास ठिक छ, सिद्ध्याए पनि तिम्रो 3 पुस्ता खतम हुन्छ, बाँकी राखे पनि 3 पुस्ता खतम हुन्छ। ढुक्क हुनुहोस् तपाईँहरू।
होइन, बाजागाजा सहित आज कुलमान घिसिङको चाहिँ यो पुनर्बहालीको लागि आउनु भएको छ। बाजागाजाले के दर्शन गर्छ? झाँक्रीहरू नाच्या छन्, कुनै छ?
झाँक्री आउनुपर्छ यहाँ, लामा आउनुपर्छ यहाँ, तपाईँको तन्त्र मन्त्र सबै जानेको मान्छे। अझ मैले त यसो कोही झाँक्री साक्री कोही हुनुहुन्छ भने, कोही झाँक्री लामा कोही जान्ने हुनुहुन्छ भने हान्नुहोस् न यहाँ, बाढ हान्ने हुन्छ कि यो सरकारलाई ढालिदिनुहोस् क्या ठाउँमा यार। बेकार अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो यार, अन्तर्राष्ट्रिय बेइज्जत भयो क्या, त्यसमा मात्र होइन नि त, सारा संसारमा क्या। कोही झाँक्री टुनामुना गर्न जान्ने होइन, अब तपाईँको झारफुक गर्न जान्ने कोही झाँक्री लामा कोही आउनु भएको छ भने
होइन, बाण हालेर सरकार ढाल्ने दम छ तपाईँहरूको?
बाण हानेर सरकार पनि ढालिदिने, सरकारमा रहेको व्यक्ति पनि डङडङ ढाल्दै हुन्छ क्या। बेइज्जत भइसक्यो यार। अहिले हामीलाई थाहा नि नेपालको प्रधानमन्त्री को भनेर सोच्दै भने केपी ओली भन्न समेत लाज भइसक्यो, लाज भयो नि त यार।
के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ? यो तपाईँहरूको अन्तिम चेतावनी हो। अब पनि नियुक्ति भएन भने के गर्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्नुहुन्छ?
कसलाई भनेको तपाईँले नियुक्ति भनेको कसलाई?
होइन, कुलमान घिसिङलाई फेरि नियुक्ति गरेन भने के
कुलमान घिसिङलाई? जम्मा 4 महिना हो बाँकी, अब नियुक्ति हुन्छ कि हुँदैन, गर्छ गर्दैन, गर्दैन क्या उसले भनिसक्यो त। स्पष्टीकरण माग्दाखेरि त के को स्पष्टीकरण गरेर दिने, एउटालाई फाल्थे एउटालाई हाल्थे, सिद्धियो भन्छ त्यो केपी ओली। त्यस्तो मान्छे क्या, के भन्ने यार, त्यस्तो फटा क्या। अब स्पष्टीकरण दिनुपर्छ नि त, संसदीय व्यवस्थामा प्रतिपक्ष दलले स्पष्टीकरण मागेपछि दिनुपर्छ नि त। के को स्पष्टीकरण दिनु, किन दिनु होइन, एउटालाई फाल्थे एउटालाई हाल्थे, सक्यो त भन्छ त काटे। त्यही भएर केपी ओली या त एमाले भनौँ न, नामै भनिदियो क्या, ए अझै पनि एमाले भन्दै हिँड्छ, बामाले भन्दै हिँड्छ भने ए भाइ ख्याल गर है, हनुमान बन्न होइन क्या यार, एमाले बन एमाले झोले बन त हनुमान बन्दिने भने क्या।
होइन? तपाईँ चाहिँ माओवादी हनुमान होइन त्यसो भने?
झोला बोक्छु म।